नमस्कार, स्वागत छ सम्पूर्णमा। आज भने चाहिँ मैले नेपालमा लिभिङ टुगेदर सम्बन्धी कानुन छन् कि छैनन् र नेपालमा चाहिँ लिभिङ टुगेदरलाई चाहिँ कानुनी मान्यता दिएको छ कि छैन भन्ने जानकारी लिएर उपस्थित भएको छु। नेपालमा चाहिँ त्यस्तो लिभिङ टुगेदरसँग रिलेटेड एउटा स्पेसिफिक ल या कुनै पनि स्पेसिफिक ल चाहिँ हामीले भेट्दैनौँ। यदि अब हामीले अलिकति रिसर्च गर्ने या स्टडी गर्ने हो भने चाहिँ Domestic Violence Offence and Punishment एक्टमा चाहिँ डोमेस्टिक रिलेसनसिपभित्र चाहिँ लिभिङ टुगेदर पनि पर्ने र डोमेस्टिक भाइलेन्स भयो भने चाहिँ उक्त एक्ट अनुसार चाहिँ कम्प्लेन फाइल गर्ने, कोर्टमा मुद्दा दर्ता गर्ने जस्ता व्यवस्थाहरू राखिएको छ। त्यसै गरी चाहिँ हामीले मुलुकी देवानी संहितामा हेऱ्यौँ भने चाहिँ यदि विवाह अगावै महिला र पुरुषबीच शारीरिक सम्पर्क भई गर्भ रही यदि बच्चा जन्मन्छ भने चाहिँ निज महिला र पुरुषबीच चाहिँ स्वत विवाह भएको मानिनेछ भन्ने कानुन प्रावधान रहेको छ। यसका केही अपवादहरू पनि छन्। त्यो अपवाद बाहेक चाहिँ यदि महिला पुरुषले चाहिँ विवाह पूर्व नै शारीरिक सम्पर्क गर्नुभयो र उहाँहरूबाट चाहिँ बच्चा भयो, यानि कि महिलाले चाहिँ बच्चा जन्माइन् उक्त शारीरिक सम्बन्धको कारण गर्भ रहन गई भने चाहिँ उक्त जोडीबीच चाहिँ स्वत विवाह भएको मानिनेछ भन्ने कानुन प्रावधान रहेको छ। र यो बाहेक चाहिँ त्यस्तो अरू कुनै पनि स्पेसिफिक लजहरू चाहिँ छैन। यदि तपाईँलाई अन्य केही कानुनी प्रश्नहरू छन् भने चाहिँ तपाईँले मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। अन्तिमसम्म मेरो भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।